नमस्कार, म अर्जुन गेवाली। यति बेला 46 सालमा 18 महिना नाकाबन्दी लगाएर यो देशमा भारतीय सीमापार आतंकवाद मार्फत परिवर्तन ल्याउनेहरूलाई राष्ट्रको चिन्ता बढेको देखिन्छ। 62-63मा भारतीय खुफिया एजेन्सी रले ड्राफ्ट गरेको 12 बुँदे सम्झौतालाई अनुमोदन गरेर यो देशमा विदेशीका आडमा आन्दोलन गरेर अराजकता मच्याउनेहरूलाई यति बेला राष्ट्रियताको चिन्ता लागेको देखिन्छ। त्यति मात्रै होइन, 2052 सालमा तथाकथित जनयुद्धको नाममा भारतीय सीमापार आतंकवाद नेपालको ग्रामीण सिभिलाइजेसन र यहाँको सभ्यता र संस्कृतिमाथि प्रहार गर्न दिल्लीको लोधी रोडको रको हेडक्वार्टरमा बसेर चलाउनेहरू यति बेला उनीहरू राष्ट्रियताका कुरा गर्छन् र यति बेला उनीहरूलाई राष्ट्रिय सहमति चाहिएको छ। उनीहरूलाई राष्ट्रको चिन्ताबाट के उद्वेग लाग्दछ। यसै सन्दर्भमा भर्खरै चीन भ्रमण गरेर फर्कनुभएका अहिले उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको अब सांसद पनि हुनुहुन्छ। नेपाली कङ्ग्रेसका सभापति गगन थापाले पराजित गरेर उहाँ निर्वाचित पनि हुनुभएको छ। उहाँले राष्ट्रको रक्षाका निमित्त दलीय एकताको कुरा गर्नुभयो। म अमरेश कुमार सिंहजी र अमरेश कुमार सिंहजी जस्ता भारतीय सीमा पार आतंकवाद, किनभने दक्षिण एसियामा भारत एउटा यस्तो राक्षस देश हो, यस्तो एउटा यो विषाक्त मुलुक हो, यस्तो एउटा दुष्ट छिमेकी हो जसले सीमाका कुनै पनि राष्ट्रलाई शान्तिपूर्ण रूपमा स्वतन्त्र र सार्वभौम राष्ट्रहरूलाई स्थिर हुन दिएको छैन। यो भारतीय सीमापार आतंककारी र भारतीय बिहारी हजार वर्षको दासत्व राजनीतिको दक्षिण एसियाका छिमेकहरूमा यो प्रत्यक्ष रूपमा देखिएको घटना हो। त्यसकारण त्यो 700 वर्ष मुसलमान र 300 वर्ष ब्रिटिसले शासन गरेको वर्णशङ्कर बिहारी कन्सेप्टबाट नेपालमा सीमापार आतंकवाद मच्याउनेहरूले र त्यहाँबाट रक्षितहरूले यति बेला उनीहरूलाई राष्ट्रियताको रोदन यति बेला देखा परेको छ। उनीहरूलाई यो राष्ट्रको चिन्ता होइन, यिनीहरूको अन्त्य, यिनीहरूको समाप्ति होइन, यिनीहरूको अन्त्येष्टिको पूर्व सन्ध्यामा यिनीहरू छटपटाइरहेको रोदन हो। यिनीहरूलाई राष्ट्रियताको चिन्ता होइन। 46 सालमा 18 महिना नेपालमा नाकाबन्दी लगाउँदा यिनीहरूको राष्ट्रियता कहाँ थियो? 2052 सालपछि नेपालमा तपाईँको के भन्दा भारतीय सीमापार आतंकवाद नेपालको ग्रामीण सिभिलाइजेसनलाई ध्वस्त गर्दा यिनीहरूको राष्ट्रियता कहाँ थियो? मधेसको नाममा वितण्डा मच्याएर देशमा साम्प्रदायिक भड्काव ल्याउँदा यिनीहरूको राष्ट्रियता कहाँ थियो? 12 बुँदे सम्झौता रले ड्राफ्ट गरेर त्यसलाई अनुमोदन गर्दा यिनीहरूको राष्ट्रियता कहाँ थियो? हिजो राष्ट्रघाती नागरिकता ऐन पारित गर्दा यिनीहरूको राष्ट्रियता कहाँ थियो? क्रिस्चियनहरूको डलर खाएर धर्मनिरपेक्षता पारित गर्दा यिनीहरूको राष्ट्रियता कहाँ थियो? र यिनीहरूलाई अहिले कहाँबाट राष्ट्रियताको रक्षाको प्रश्न उठेको छ? यो प्रश्न छ। र अब अमरेशजी भर्खरै आउनु भएको छ उहाँ चीन भ्रमणबाट। चिनियाहरूको बारेमा कोही पनि भ्रमण नरहनुहोस्। चीन वैश्विक रूपमा इमान्दार राष्ट्र हो, तर राजनीतिक रूपमा यो अत्यन्त बेइमान राष्ट्र हो नेपालको सन्दर्भमा। चाहे 46 सालको 18 महिना भारतको नाकाबन्दी थेगिसकेपछि तत्कालीन प्रधानमन्त्री मरिचमान सिंहले चिनिया सहयोगको निमित्त आफ्नो टोली पठाउँदाखेरि मौन रहेको घटना होस् या 62-63मा श्याम शरण, सीताराम येचुरी र नेपालबाट गएका मदन रेग्मीहरूको ब्रिफिङपछि गणतन्त्रलाई अनुमोदन गरेको कुरा होस्, चीन नेपालको सन्दर्भमा माओ या लिउ साओचीकालीन चीन होइन, यो एउटा बेइमान के भन्दा चीन हो। राजनीतिक रूपमा चीनको राजनीतिक रूपमा कसैले विश्वास गर्यो भने त्यो सुरक्षित हुन सक्दैन, तर वैश्विक रूपमा चीनसँगको सम्बन्ध सुरक्षित हुन सक्छ। ऊ जहाँ लगानी छ त्यहाँ ऊ वैश्विक रूपमा उभिन्छ होइन। त्यसकारण उसको सरकार राजनीतिको सरकार होइन। सम्भव यति बेला उसलाई पनि सङ्कट सिर्जना भएको होला, किनभने उसले 20 वर्षमा जो काङ्ग्रेस एमाले र पूर्व माओवादीमा लगानी लगाएको थियो, आज त्यो किनारा लागेको छ। सम्भवतः चिनियाहरू या इन्डियनहरूलाई के लागेको थियो भन्दा अब नेपालमा काङ्ग्रेस एमाले र पूर्व माओवादीको विकल्प चाहिँ अरू छैन र उनीहरूलाई त्यो 62-63को आयातित व्यवस्था स्थापित भयो भन्ने जस्तो लागेको थियो होला। त्यसकारण यति बेला त्यो राष्ट्रिय राजनीतिको केन्द्रबाट किनारा लाग्यो। त्यसकारण यो राष्ट्रिय सहमति भनेको के हो भन्दा त्यो त्रिपल एजेन्ट र त्यो भारतीय सीमापार आतङ्कवाद मार्फत आएका दलहरूलाई स्थापित गरेर फेरि के भन्दाखेरि हिजोको विदेशी चलखेललाई, वैदेशिक चलखेललाई दोहोऱ्याउने प्रयत्न हो, यो रूपमा बोल्नुपर्छ। अमरेशजी अमृत साइन्स क्याम्पस र नेस्टमा उहाँले पढाउनु भयो र उहाँलाई रका तत्कालीन स्टेसन प्रमुख टी हर्मिज अर्थात् पीके हर्मिज थाराकन र भारतीय राजदूतावास काठमाडौँका डिसिएम अशोक कुमारले राजनीतिमा सक्रिय रहन प्रेरित गर्नुभयो। त्यति बेला उहाँको राष्ट्रियता कहाँ थियो? यो स्वयं उहाँका मित्र देवप्रकाश त्रिपाठीले तुषारनको 75 पेजमा उहाँको सबै यो परिचय चाहिँ के भन्दा चाहिँ खुलासा गर्नुभएको छ। त्यति बेला उहाँको राष्ट्रियता कहाँ थियो? पीके हर्मित थाराकन अर्थात् टी हर्मिज तिनै व्यक्ति हुन् रका जो दरबार हत्याकाण्डको समयमा उनी नेपालको स्टेसन प्रमुख थिए। भनेपछि नेपालमा राजा वीरेन्द्रको हत्याका पछाडि भारतीय खुफिया एजेन्सी र अमेरिकी खुफिया एजेन्सी सिआईको हात रहेको कुरा स्वयं अहिले जो चीन भ्रमण गरेर आउनुभएको छ तिनै चिनिया प्रोफेसर वाङ चुङदेखि लिएर प्रोफेसर वाङ होङ वेले सार्वजनिक गरेका छन् विभिन्न लेख, अन्तर्वार्ता र नेपालको राष्ट्रिय सुरक्षात्मक रणनीति तथा नेपाल चीन सम्बन्ध भन्ने पुस्तक मार्फत, हैन। भनिसकेपछि त्यही रका तत्कालीन स्टेसन प्रमुख अर्थात् भारतीय खुफिया एजेन्सी रका पूर्व प्रमुख पीके हर्मित थाराकन अर्थात् टी हर्मिजले राजनीतिमा प्रेरित गरेका अमरेशजीलाई यति बेला राष्ट्रियता कहाँबाट आयो, हैन? यो स्वयं उहाँकै अनन्य मित्रले चाहिँ सार्वजनिक गरिदिनु भएको छ यो कुरा, हैन। जब भारतीय खुफिया एजेन्सी रले अमरेशजीलाई राजनीतिमा लाग्न प्रेरित गर्यो, हैन, यो तुषानलमै खुलासा छ। त्यसपछि उहाँले आफूलाई समाजशास्त्र अन्तर्राष्ट्रिय सम्बन्धमा पिएचडी गर्ने बहानामा उहाँ जापानको मोम्बोसो छात्रवृत्ति अन्तर्गत रसायनशास्त्रमा पिएचडी गर्ने योजना बुनिरहेका बेला उहाँले त्यसलाई स्थगित गरेर उहाँ जवाहरलाल नेहरू विश्वविद्यालयमा सार्क स्कलरसिप अन्तर्गत एमफिल र पिएचडीका लागि उहाँ दिल्ली जानुभयो र उहाँले आवेदन दिएपछि जवाहरलाल नेहरू विश्वविद्यालय जेएनयुको स्कुल अफ इन्टरनेसनल स्टडिज अन्तर्गत दक्षिण एसिया स्टडिज डिभिजनमा भर्नाको लागि उहाँलाई कन्फर्मेसन प्राप्त भएको र उहाँ अध्ययनका निमित्त दिल्ली गएको कुरा यसैमा उल्लेख छ। बाबुराम भट्टराई पनि त्यही जवाहरलाल नेहरू युनिभर्सिटीका उत्पादन हुन्, जस्तो हरि रोकाहरू पनि त्यही जवाहरलाल नेहरू युनिभर्सिटीका उत्पादनहरू हुन्, होइन। र त्यो आवेदनकै क्रममा नेपाल विरोधी एसडी मुनिको सम्पर्कमा पुगेको कुरा स्वयं तुषारनलको 76 पेजमा छ। नेपाल विरोधी एसडी मुनिको मिसन यहाँ चलाउने अमरेशजीलाई यति बेला राष्ट्रियताको चिन्ता कहाँबाट आयो, होइन? यो राष्ट्रियताको चिन्ता यिनीहरूको अन्त्येष्टि, यिनीहरूको समाप्ति, होइन, यिनीहरूको चलखेलको समाप्तिको चिन्ता हो, होइन। यिनीहरूलाई राष्ट्रियताको चिन्ता हो भने यसबारेमा कोही पनि भ्रममा पर्नु जरुरी छैन। किनभने काङ्ग्रेस, एमाले र पूर्व माओवादी र यिनीहरूलाई अहिले पछिल्लो के लागेको थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि अलिकति रवि लामिछानेबाट खेल्न सकिन्छ कि भन्ने यिनीहरूलाई चाहिँ लागेको थियो। यिनीहरूले त्यो प्रयत्न पनि गरिरहेका थिए, गरिरहेका छन् पनि होला। तर अब त्यो खेल असम्भव भइसकेपछि जुन अपेक्षाका साथ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र भारतीय खुफिया एजेन्सी र खेल्न खोजेको थियो, जसरी विगतमा उस 7 सालदेखि नै खेल्दै आएको थियो, त्यो अपेक्षा उसको पुरा नभइसकेपछि अहिले अमरेशजीहरूलाई राष्ट्रियताको चिन्ता लागेको छ, होइन? अब प्रचण्डहरूलाई राष्ट्रियताको चिन्ता लागेको छ, होइन? सामन्त गोयल भारतीय खुफिया एजेन्सी रको प्रमुखलाई बालुवाटारमा ल्याएर बालुवाटारमा भेट गर्ने ओली र त्यसपछि नेकपा विभाजन गर्ने केपी ओलीलाई यति बेला राष्ट्रियताको चिन्ता लागेको छ, होइन? राजा वीरेन्द्रले त महाकाली नगर्न भनेका थिए, मैले गरेँ भन्दै अन्तर्वार्ता दिने शेरबहादुर देउवा जस्तो राष्ट्रघाती दलाललाई यति बेला र शेरबहादुर देउवा जस्ता राष्ट्रघाती दलाललाई बोक्नेहरूलाई यति बेला राष्ट्रियताको चिन्ता लागेको छ। यो उनीहरूको राष्ट्रियताको चिन्ता, उनीहरूको अन्त्यको चिन्ता हो, होइन? उनीहरूको अन्त्येष्टिको चिन्ता हो, है। त्यसमा प्रश्न यहाँ आइन्छ। सन् 2003 को जनवरीतिर नेपालका लागि भारतीय राजदूतका रूपमा आएका श्यामशरण र अमरेशले श्यामशरण र जावेद इस्माइलीलाई जनकपुरदेखि प्रसादसम्मको भ्रमण गराएको कुरा पनि के भन्दा सार्वजनिक गर्नुभएको छ देवप्रकाशजीले। आज त्यो श्यामशरण तिनै व्यक्ति हुन् जो पछि भारतको विदेश सचिव पनि बने। उनले आफ्नो पुस्तकमा प्रष्ट रूपमा लेखेका छन्। त्यति बेला 62-63 मध्यस्थताको निमित्त दुईटा आएका थिए त्यो आन्दोलनपछि। एउटा कर्ण सिंह, सायद यो पशुपति शमशेर राणा यिनीहरूको फुपाजु के पर्छन्, यी काश्मीरका अन्तिम राजा हरिसिंहका छोरा, र अर्को श्यामशरण। कर्ण सिंह दरबारमा वार्तालापमा गए, श्यामशरण जङ्गी अड्डा बसे र प्यारजङ थापालाई गणतन्त्रमा आफूले सहमत गराएको कुरा श्यामशरणले आफ्नो पुस्तकमा लेखेका छन्। तिनै श्यामशरणका लाई गुरु मान्ने अमरेश सिंहलाई अहिले राष्ट्रियताको चिन्ता कहाँबाट आयो, हैन? र एउटा के बुझ्नुहोस् भने यो तपाईँको बेजिङमा यो चिनियाहरूको बारेमा एकदम क्लियर हुनुहोस् है, हैन? मैले यो प्रश्न भनेको छ, राजनीतिक रूपमा चिनिया जस्तो नेपालमा बेइमान चाहिँ अरू चाहिँ होइन। यो कसैलाई चित्त बुझोस्, कसैलाई नबुझोस्, कसैले यसलाई चीन विरोधी भन्होस्, कसैले भन्होस्, त्यो कुरो जे हो त्यही कुरा। र यो नेपालको सन्दर्भमा 62-63 पछि एउटा चीनले एडभाइस लिएको भनेको श्यामशरण पनि हो। श्यामशरण, सीताराम येचुरी र तपाईँको यहाँको मदन रेग्मी। त्यसकारण चिनियाहरू भनेको के हुन् भन्दाखेरि बेइमान हुन्, यी रक्तचन्दन तस्कर हुन्, यी सुन तस्करहरू हुन्, होइन? नेपालमा राजनीतिक रूपमा यिनीहरू चाहिँ के भन्दा चाहिँ बेइमान हुन्, यसमा कुनै डाउटै छैन। वैश्विक रूपमा सम्बन्ध राख्दा हुन्छ उनीहरूसँग, तथापि बिआरआई हाम्रो हितमा छ। तिब्बत चीनको अभिन्न अङ्ग हो, किनभने नेपाल 3 पटक तिब्बतसँग लड्दाखेरि चीनसँगै लड्नु परेको छ। छिङ, त्यति बेलाको छिङ साम्राज्य हुँदाखेरि 2 पटक बहादुर शाह, एक पटक तपाईँको के भन्दाखेरि जङ्गबहादुर राणा हुँदाखेरि, त्यसकारण चिनिया बेइमानीको फेरि हामीले आलोचना गर्दाखेरि एक चीन नीतिको हामीले चाहिँ विरोध गर्नु हुँदैन। तिब्बत चीनको अभिन्न अङ्ग हो, तर चीन राजनीतिक रूपमा बेइमान हो। त्यसकारण हामीले जे हो त्यो कुरालाई चाहिँ के भन्दा चाहिँ नि बुझ्नुपर्छ र आत्मसात गर्नुपर्छ। त्यति बेला यो एडभाइस सिनियरले लिने श्यामशरण पनि हो, यो भ्रममा चाहिँ नपर्नु होला। यति बेला अब हिजो श्यामशरण र सीताराम येचुरीसँग एडभाइस लिने चिनियाहरू अब अहिले अमरेश कुमार सिंहसँग पुगे। यति मात्रै बुझ्नुहोस् है। आज सीताराम येचुरीहरू छैनन्, मरिसके। सम्भवतः अब उनीहरूले के भन्दा इन्डियन खुफिया एजेन्सी नै उनीहरूले चाहिँ के भन्दा अब एडभाइसको माध्यम बनाउन थाल्यो होला। सम्भवतः इन्डियाको भ्यू बुझ्नलाई पनि होला। त्यसले चिनियाहरूले बुझ्दाखेरि यसरी बुझ्नु होला, होइन? जस्तो उनीहरूले 46मा पनि धोका दिए, 62-63मा पनि उनीहरूले एडभाइस के भन्दा त्यही तपाईँको चाहिँ के भन्दा इन्डियन इन्टेलिजेन्स एजेन्सीसँग जोडिएको त्यहाँको भारतको जुनसुकै होस्, जस्तो श्यामशरणदेखि लिएर तपाईँको के भन्दा सीताराम येचुरीहरू पक्राउनु, अहिले उनीहरू अमरेश कुमार सिंह पक्राउन पुगे चिनियाहरू। भनेपछि चिनियाहरूले कस्तो एडभाइस लिन्छन् भन्ने कुरो यहीँबाट बुझ्नुहोस्, होइन? एकदमै सचेतताका साथ, होइन? अब फर्कँदा त्यति बेला श्यामशरणले इटालीमा बनेको बेन्टलीको पर्स उपहार दिएको कुरा पनि स्वयं उहाँका अनन्य मित्र देवप्रकाशजीले खुलासा गरिदिनु भएको छ। र यसरी नेपालको राजनीतिमा यसरी नेपालको राजनीतिमा भारतीय खुफिया एजेन्सीको नेपाल विरोधी मिसन, त्यसमा पनि नेपालको दरबार हत्याकाण्डको समयको स्टेसन चिफ होइन र त्यसपछि रको चिफ बनेको मान्छेले राजनीतिमा ल्याएका अमरेश कुमार सिंहलाई अहिले राष्ट्रियता कहाँबाट जाग्यो होइन? अहिले प्रचण्डहरूलाई अहिले चाहिँ तपाईँको राष्ट्रको चिन्ता कहाँबाट जागेको छ? ओलीहरूलाई अहिले राष्ट्रको चिन्ता कहाँबाट जाग्यो? उहाँलाई रको प्रमुख सामन्त गोयललाई बालुवाटारमा ल्याएर भलाकुसारी गरेर नेकपा विभाजन गर्दाखेरि त उहाँलाई चाहिँ के भन्दा राष्ट्रियताको चिन्ता त लागेन। त्यसको मध्यस्थता अन्नपूर्ण पोस्टका रामेश्वर थापाले गरेका थिए। अनि यो कुरा त कुनै लुकेका कुरा होइनन्। प्रश्न महाकाली सन्धि ल पुरानो भयो, 53 सालको कुरा, पछिल्लो हेर्नुहोस् न ओलीको होइन, त्यति बेला त उनलाई चाहिँ राष्ट्रियता थिएन, त्यति बेला त यो अमरेश कुमार सिंहहरूलाई राष्ट्रियता त थिएन, अनि यी सिकेलालहरूलाई त तपाईँको राष्ट्रको चिन्ता त थिएन, कनकमणि दीक्षितहरूलाई राष्ट्रको चिन्ता त थिएन त्यति बेला। प्रश्न यहीँलाई राष्ट्रको चिन्ता हो, यिनीहरूको अन्त्येष्टिको चिन्ता हो। र इन्डियनहरूको पनि के हो भन्दा इन्डियन एजेन्टहरू जो 7 सालपछि नै उसको लिगेसीका विशेष त इन्डियामै हुर्केका, इन्डियामै जन्मेका, त्यहीँ तपाईँको जुन पढे लेखेका मान्छेहरू नेपालको राजनीतिमा हाबी भए। त्यसले इन्डियनहरूलाई खेल्न सहज थियो। उनीहरूले नै हुर्काएका, जस्तो माओवादी सीमापार आतङ्कवाद त उनीहरूले नै के भन्छ चाहिँ हुर्काए, बढाए, नेपालमा चाहिँ तपाईँको के भन्दा यो चलाए होइन। त्यसले गर्दा उनीहरूलाई त्यो सहज थियो त्यो समयको। त्यसले गर्दा त्यो उनीहरूको अन्त्येष्टिको चिन्ता हो यो यति बेला होइन। यो चिन्ता भनेको तपाईँको नेपाली राष्ट्रियताको चिन्ता हो। त्यस्तो चिनियाहरूको चिन्ता पनि के हो भन्दाखेरि सस्तोमा प्रयोग गरेको चिनले होइन, जस्तो एजेन्टहरू एकदम सस्तोमा प्रयोग गरेको। पछिल्लो त उनीहरू मैले थाहा पाए अनुसार त उनीहरू आर्जु राणासम्म पुगेका रहेछन्। उनीहरूलाई के थियो भन्दा हामी चाहिँ एकदम इम्पायर भइसक्यौँ, पैसा तपाईँको दिएपछि हुन्छ भन्ने कुरा। फेरि हुन पनि हुन्थ्यो यिनीहरूलाई। प्रचण्डलाई तपाईँको के भन्दा चाहिँ नि प्रचण्डको 50 करोड टेप प्रकरण त खुल्लै छ नि होइन। जस्तो आर्जु राणा शेरबहादुरहरूलाई के छ र पैसा भए भयो, शेखरहरूलाई यो पैसा दिएपछि हुन्छ भन्ने उनीहरूलाई पनि थियो। नीतिगत रूपमा उनीहरूले हेर्ने कुरा त होइन होइन। त्यसकारण सायद उनीहरूको पनि यो पुरानो लगानी डुबेको होला, त्यो चिन्ता होला होइन। त्यसकारण अब चिनियाहरूले एडभाइस लिन कहाँ पुग्यो भन्दा इन्डियन इन्टेलिजेन्स एजेन्सीसँग जोडिएकाहरू होइन। चिनियाहरूको यही हो, उनीहरूको आफ्नो नीति छैन कि यहाँ होइन, नीति पनि छैन, एजेन्डा पनि छैन होइन। के गर्ने भन्ने चिनियाहरूसँग न नीति छ, उनीहरूलाई न नेपालको इतिहासको ज्ञान छ होइन, न इतिहासको गहिराइको ज्ञान छ होइन। उनीहरूले के उनीहरूले नेपाल अर्को पूर्वाग्रह पनि होला चिनियाहरूको, किन भन्दाखेरि गोर्खाली सेनाले त कुनै समय चिनिया सेनालाई परास्त गरिदिएको, किनभने अब त्यो उनीहरूलाई भित्र कहीँ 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 त्यो इगो चाहिँ चिनियाहरूलाई पनि भएको हुनसक्छ। त्यो बेलायती र इन्डियनहरूले मात्रै होइन, यो चाहिँ के बुझ्नुहोस् भने चिनियाहरूलाई पनि त्यो इगो काहीँ न काहीँ भएको हुनसक्छ होइन। त्यसले यो माओ या लिउसाओचीकालीन चिन त होइन, यो त तङ स्याओपिङ पछिको चिन हो, नाफा घाटा हेर्ने चिन हो होइन। त्यसले गर्दा उनीहरूले नाफा घाटा कहाँ हेऱ्यो भन्दा इन्डियन बजार हेऱ्यो नेपालको सन्दर्भमा होइन। उनीहरूले नेपालमा के भन्दा इन्डियन बजारलाई हेरेर उनीहरूले नेपालको के भन्दा चाहिँ राजनीतिलाई इन्डियन कोणबाट हेऱ्यो क्या। जस्तो पछिल्लो चिनियाहरूले कहाँबाट हेऱ्यो भन्दा इन्डियन कोणबाट हेऱ्यो। सबभन्दा चिनियाहरूको कमजोरी त्यही हो, उनीहरूले 46 सालपछि इन्डियन कोणबाट जो नेपालको राजनीतिलाई हेरे, यो अहिलेको सबैभन्दा ठुलो समस्या यही हो। र अहिले पनि इन्डियन कोणबाट तपाईँको उसले हेर्दैछ भनेदेखि र इन्डियन कोणबाट हेर्ने किसिमले उसले अहिले पनि त्यस किसिमको अन्तर्क्रिया बढाएको देखिन्छ र अमरेश सिंहको चीन भ्रमणलाई त्यो रूपमा लिन सकिन्छ। त्यो कोणबाट अहिले पनि चिनियाहरूले हेरेको हो भने यसको परिणाम हात लागु शून्य हुन्छ। त्यस कारण यो राष्ट्रियताको चिन्ता होइन यिनीहरूको चिन्ता भनेको। यिनीहरूको चिन्ता भनेको इन्डियन कोणबाट चिनियाहरूले हेरिराखेको, त्यही लगानी लगाएको चिनियाहरूले पनि होइन। अब तपाईँको यो भदौ 23-24 को मुभमेन्ट र फागुन 21 को तपाईँको चाहिँ निर्वाचनले यिनीहरूलाई किनारा लगाइदिएपछि अहिले यिनीहरूको छटपटाहट हो, होइन? यिनीहरूको छटपटाहट योभन्दा माथि केही पनि होइन। त्यति बेला त अमरेशजीहरूलाई अब के भन्दाखेरि राष्ट्रियताको चिन्ता त थिएन कि टी हर्मिज दरबार हत्याकाण्डको समयमा दरबार हत्याकाण्डमा सामेल भएको रको इन्टेलिजेन्स नेपालको हितका लागि हो। अमरेशजीको राजनीतिक होइन, अमरेशजीलाई राजनीतिक प्रोत्साहन गर्ने त उनी नै हो। के श्यामशरण नेपालको राष्ट्रिय हितका निमित्त हो, होइन, काम गरेका थियो हिजो? के 12 बुँदे सम्झौता नेपालको हितका निमित्त थियो? धर्मनिरपेक्षता नेपालको के भन्दा सभ्यता संस्कृतिको उसको पक्षमा थियो, होइन? कि सङ्घीयता नेपालको हित अनुकूल छ, होइन? भनेपछि उहाँलाई अहिले यत्रो राष्ट्रको चिन्ता कहाँबाट आयो? त्यति बेला उहाँलाई राष्ट्रको चिन्ता कहाँ हराएको थियो उहाँको 12 बुँदे सम्झौताभन्दा पूर्व, होइन? माओवादी काङ्ग्रेसलाई रसँग जोडेर, होइन, अब उहाँले नेपाल विरुद्ध काम गर्दाखेरि उहाँलाई राष्ट्रियताको चिन्ता चाहिँ उहाँको चाहिँ कहाँ थियो? उहाँले मैले त्यो काम गलत गरेँ त भन्नुभएको छैन, होइन? कहीँ भन्नुभएको छ? त्यो त छैन। उहाँले त्यसको आत्मालोचना त उहाँले कहीँ पनि गर्नुभएको छैन। त्यस कारण यो उहाँहरूको राष्ट्रियताको चिन्ता होइन, उहाँहरूको अन्त्येष्टिको चिन्ता हो। सायद लाग्थ्यो होला अमरेशजीलाई, म भारतको अब एकदम त्यहाँको इन्टेलिजेन्सदेखि सबैसँग सम्बन्ध भएको, अब यो स्वतन्त्र पार्टीभित्र पनि मलाई एकदम चाहिँ के भन्दाखेरि दायाँ बायाँ सबै कुरा त्यो पहिलाको जस्तो भन्ने ठान्नुभएको थियो होला, होइन? उहाँको प्रयोग के थियो भन्दा त्यो गगन थापालाई हराउनुसम्म प्रयोग थियो, सकियो त भएपछि। यो राम्रो गरी बुझ्नु होला। त्यो जस्तो मनिष झाजीहरू पनि तपाईँहरू पनि धेरै चाहिँ के भन्दा चलमा लाउनु नखोज्नु होला, रविजी पनि धेरै चलमा लाउनु नखोज्नु होला, होइन? तपाईँहरू जति हुनुहुन्छ त्यो धेरै चलमा लाउनु नखोज्नु होला। र अहिले अब यहाँ चाइनिजहरूको के हो भन्दाखेरि उनीहरूको के छ भन्दा वेस्टर्न र इन्डियन कोणबाट तपाईँको चाहिँ आएका छन्, आफ्नो केही पनि छैन। त्यो नै किनारा लगाइसकेपछि, किनारा लाग्दिसकेपछि अहिले उनीहरूको खेल्ने ठाउँ भएन, अब आएको त्यति नै हो, होइन? नत्र भने चाइनिजहरूले न मदन भण्डारी बचाएको, न राजा वीरेन्द्र बचाएको, न महरालाई जोगाएको, न विद्या भण्डारीलाई तपाईँको के भन्दा चाहिँ सदस्यता रोक्दाखेरि उसले चाहिँ त्यसमा कुनै प्रतिक्रिया जनाएको होइन। र पश्चिमा र इन्डियनहरूले त यहाँ के स्थापित गरेका छन् भने चीनसँग नजिक हुने कोही पनि सुरक्षित हुँदैन भन्ने कुरा त उनीहरूले त स्थापित गरेका छन्, होइन? यो त के भन्दा चाहिँ इन्डियनले र वेस्टर्नले स्थापित गरेको छ। चिनिया कहाँ छ त भन्दा चिनिया त्यही वेस्टर्न र इन्डियनसँग छ, होइन? र आजका दिनसम्म, होइन, अमरेश कुमार सिंहलाई बेजिङ भ्रमण गराउँदाका दिनसम्म यसकारण अब उनीहरूलाई फेरि उनीहरू के भन्दा ठुलो अब इम्पायर भइसकेको हुनाले हामीले के भन्दा वासिङटन दिल्लीबाट चेकअप गर्छौँ भन्ने चाहिँ उनीहरूलाई चाहिँ होला, होइन? सूचना चाहिँ लिने र उनीहरूले चाहिँ के भन्दा दिल्ली र वासिङटनबाट चेकअप गर्ने, अब उनीहरूको त्यही नै होला। त्यसले यहाँ जस्तो भन्छन् नि, यहाँ चीनलाई खतरा, चीनलाई खतरा, होइन? तपाईँको विवेक शाह, तपाईँको जुन अमरेश कुमार सिंहलाई चीन भ्रमण गराएर अन्तर्क्रिया गर्ने, सीताराम येचुरी, श्यामशरणहरूलाई चाहिँ बोलाएर चाहिँ नेपालको निर्णय लिने, यहाँ चीनलाई खतरा, चीनलाई खतरा भनेर हाम्रा साथीहरू बोलिरहेको हुन्छन्, होइन? पहिला तपाईँहरूले चीन बुझ्नुहोस्, होइन? त्यस कारण यो अमरेश कुमार सिंहको राष्ट्रको चिन्ता होइन, होइन? यो इन्डियनहरूको चिन्ता हो, इन्डियन एजेन्सीको चिन्ता हो र त्यो चिन्ता उहाँहरूकोले व्यक्त गरिराखेको चिन्ता हो, होइन? उहाँहरूलाई त सिंहदरबार जलेको चिन्ता होइन, होइन? वो सिंहदरबार जलेकोलाई चिन्ता हुने भए त दरबार हत्याकाण्ड हुँदाको पनि त चिन्ता हुन्थ्यो नि त उहाँहरूलाई, होइन? दरबार हत्याकाण्ड हुँदा त उहाँहरूले त्यो चिन्ता त कहिले पनि व्यक्त गर्नु भएन, होइन? आज सिंहदरबार तपाईँको जस्तो देवप्रकाश त्रिपाठीजीहरूको चिन्ता, सिंहदरबार तपाईँको यो सर्वोच्च अदालत र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जलेर भएको चिन्ता होइन। उहाँ त दिपेन्द्रले मारेको भनेर पुस्तक लेख्ने मान्छे हो। उहाँहरूको चिन्ता भनेको होइन, किनभने उहाँहरू दरबार हत्याकाण्ड गराउने सुरक्षा निकायभित्रको स्पेसल अमेरिकन टास्क फोर्सलाई बचाउनका निमित्त दिपेन्द्रले मार्यो भनेर लेख्नु भएको छ, होइन? सरासर फट्याइ, होइन? सरासर फट्याइ। उहाँहरूको चिन्ता भनेको के हो भन्दाखेरि उहाँहरूको चिन्ता भनेको त्यो इन्डो वेस्ट इन्डियन ब्यानरको वेस्टर्नहरूको अन्त्य भयो भन्ने चिन्ता हो। हामीले पनि एकदम राम्रो गरी हेरेका छौँ, मसिनो गरी हेरेका छौँ। त्यसले यहाँ हो।
त्यसले त्यति बेला अमरेशजी, जसको भारतीय विदेश सचिव श्याम शरण, रका प्रमुख पीके हर्मित थाराकन, दिल्लीमा रहेर नेपाल हेर्ने रका Amitabh AB Mathur, north desk प्रमुख रञ्जित रे, राजदूत शिवशङ्कर मुखर्जी, काठमाडौँ स्थित रका स्टेसन प्रमुख मदन प्यासी र भारतका कतिपय राजनीतिक व्यक्तिहरूसँग उहाँले के नेपालको राष्ट्रिय हितका लागि सम्बन्ध राख्नु भएको थियो? उहाँकै मित्रले खोलिदिनु भएको थियो देवप्रकाशजीले, होइन, यो 78 उसमा। पण त्यत्रो रको सञ्जालसँग जो नेपालको दरबार हत्याकाण्डमा तपाईँको जुन सामेल छ, जुन एजेन्सी, त्यो एजेन्सीसँग जोडिएको उहाँ अहिले राष्ट्रिय चिन्ताका निमित्त बोल्नुभएको होइन, उनीहरूको अन्त्यको। भनेपछि यो सकारात्मक पार्ट के हो भन्दा भारतीय खुफिया एजेन्सीको सञ्जाल पनि यति बेला सङ्कटमा छ भन्ने कुरा यसले देखिन्छ, होइन। चिनियाहरू त के हो र, चिनियाहरूको त केही पनि छैन नि। उनीहरूको त तपाईँको के भन्दाखेरि मैले भने नि वैश्विक रूपमा होलान्। अब जस्तो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, भैरवा अन्तर्राष्ट्रिय विमानस्थल, अब तपाईँको के भन्दा चाहिँ तपाईँको बिआरआईसँग जोडिएको उसमा होलान्। राजनीतिक रूपमा चिनियाहरूको शून्य छ, होइन, त्यो उनीहरूको केही पनि छैन, न ग्राउन्डमा छ न माथि छ। त्यो जो आयो त्यसैलाई यसो पक्राउने हो, उसको आफ्नो तपाईँको के भन्दा वैश्विक इन्ट्रेस्ट अनुसारको प्रोग्राम ल्याउने हो, त्यसलाई अगाडि बढाउने हो, त्यो जो आए पनि भयो होला, होइन। त्यसकारण यो हो। त्यसले यत्रो नेपाल विरोधी तत्त्वसँग जोडिएका अमरेश कुमार सिंहको अहिलेको चिन्ता यो राष्ट्रको चिन्ता हो, यो पटक्कै राष्ट्रको चिन्ता होइन, यो उहाँहरूको मिसनको अन्त्येष्टिको चिन्ता हो, बस यति हो, योभन्दा माथि केही पनि होइन। त्यसले उहाँले हिजो जस्तो नेपाल विरुद्ध, नेपाल एकीकरण विरुद्ध, नेपाल एकीकरणको मूल्य र मान्यता विरुद्ध, होइन, हिजो उहाँले जो भूमिका निभाउनु भयो, यो आजको परिणाम अमरेश कुमार सिंहले निभाएको भूमिकाको परिणाम यो अहिलेको सत्ता, होइन। यो अहिलेको जग भनेको 62-63 को जगमा आएको, अझ भन्दाखेरि 46 पछिको जगमा आयो, होइन। यो विगतको 36 वर्षको कुशासनको जगमा आयो अहिले, होइन। त्यसकारण त्यो 36 वर्षको कुशासन यहाँ सिर्जना गर्ने ती दलाल, त्यो दलाल पङ्क्तिको जो अन्त्येष्टि भइसकेको छ, अझै पनि त्यो के भन्दाखेरि आर्यघाटमा नजलाइसकिएको हुनाले त्यसलाई बचाउन सकिन्छ कि होइन, त्यो कोमामा छ, त्यसलाई अझै बचाउन सकिन्छ कि, त्यसलाई पुनः स्थापित गर्न सकिन्छ कि भन्ने अमरेशजीहरूको चिन्ताको विषय हो। अमरेशजीहरूको के भन्दा यो राष्ट्रको, होइन, यो राष्ट्रियताको, यो देशको चिन्ताको विषय उहाँहरूको चाहिँ होइन, किनभने उहाँहरूको विगतको क्रियाकलाप र गतिविधिले, होइन, के भन्दा उहाँहरू राष्ट्रको चिन्ताको निमित्त बोलिराखेको होइन, किनभने उहाँको कनेक्सनै दरबार हत्याकाण्डको समयको नेपालको स्टेसन रको जो स्टेसन चिफ थियो पीके हर्मित थाराकन, उनी केरलाको क्रिस्चियन पनि हुन्, होइन, जो इसाई मिसनरी अनुसार हिन्दू अधिराज्य समाप्त गर्न उनले चाहिँ के भन्दा भ्याटिकनको नीति अनुसार उनी चाहिँ क्रियाशील रहेका थिए भारतीय खुफिया एजेन्सीको चिफ, नेपाल स्टेसन चिफको हैसियतमा। पछि पो दरबार हत्याकाण्ड सफल भएपछि पो उनी रको चिफ बने। बाबुराम पनि त्यही सेन्टरका हुन्। पछि यिनीहरूको राष्ट्रियताको चिन्ता हो। नेपाल एकीकरण विरोधी होइन, कहिले पनि नेपाली तपाईँको राष्ट्रियता नेपाल राष्ट्रको हितको निमित्त होइन, उनीहरूको अन्त्येष्टिको चिन्ता हो। त्यस कारण यो लडाइँ एकीकरण विरोधी र पक्षधर बिचको लडाइँ हो। यो लडाइँ राजतन्त्र गणतन्त्रको लडाइँ होइन, यो लडाइँ फाँसीवाद या प्रजातन्त्रको लडाइँ पनि होइन, यो एकीकरण विरोधी र पक्षधर बिचको लडाइँ हो। अमरेश कुमार सिंहहरू भनेका नेपाल एकीकरण विरोधी हो। र यो त्यति मात्रै होइन, दिपेन्द्रले दरबार हत्याकाण्ड गराए भनेर भन्नेहरू पनि नेपाल एकीकरण विरोधी हुन्, चाहे त्यो जोसुकै होस्। होइन, त्यसकारण यो लडाइँ एकीकरण विरोधी र पक्षधर बिचको लडाइँ होइन, यो सेनाले बुझ्न जरुरी छ, होइन। जस्तो अहिले यो पङ्क्ति के छ भने, यो अहिले सेनाप्रति आक्रोशित छ। आज सिंहदरबार जोगाइदिएन भनेर सेनामाथि प्रश्न उठाउने अमरेश सिंहहरू 58 जेठ 19 को दरबार हत्याकाण्ड हुँदा कहाँ थियो, होइन? आज सिंहदरबार को विषयमा सेनामाथि प्रश्न उठाउनेहरू त्यो जोसुकै होस् त्यो, होइन, को कोले प्रश्न उठाएका छन् तपाईँहरूले हेरिराख्नुहोस्। ती प्रश्न उठाउनेहरू 58 जेठ 19 मा दरबार हत्याकाण्डको प्रश्नमा यिनीहरू चाहिँ कहाँ थिए? यिनीहरू कहाँ थिए भन्दा त्यो दरबार हत्याकाण्ड गराउने शक्ति केन्द्रसँग थिए, होइन? दरबार हत्याकाण्ड गराउने शक्ति केन्द्रसँग थिए, त्यो चाहे नेपालको सुरक्षा निकायभित्रको होस् या बाह्य। यिनीहरूलाई के थियो भन्दा त्यो दरबार हत्याकाण्ड गराउने नेपालको सुरक्षा निकायभित्रको शक्ति केन्द्रले यिनीहरूको लुटको राज्य सधैँ बचाइदिन्छ भन्ने थियो। किनभने त्यति बेला नेपालको सुरक्षा निकायभित्र मिर्जाफर प्रवृत्तिहरूको बाहुल्यता रह्यो, विशेष त राणा सेन्टर, होइन? त्यसकारण यिनीहरू के भन्दा त्यो प्रवृत्तिले बचाइदिन्छ भन्ने थियो। गणतन्त्र त त्यसैले ल्याएको थियो। त्यति बेला यिनीहरू कहाँ थियो? प्रचण्डहरू त्यति बेला कहाँ थियो, होइन? प्रचण्ड माओवादी होइन, दरबार हत्याकाण्डपछि स्थापना भएको गणतन्त्रलाई संस्थागत गरौँ भनेर चाहिँ तपाईँको चाहिँ ल्याउने, होइन? भनेपछि कहाँ थियो यिनीहरू? त्यसकारण यो राजा ज्ञानेन्द्र शाह र युवराज पारस शाहलाई गाली गरेर क्रान्तिकारी बनेर, होइन, लुटको धन्दा चलाए जस्तो होइन। र चिनियाहरू र चिनिया दलालहरू, मैले भन्छु त्रिबल दलालहरू, चिनियाहरूको ओरिजिनल पनि छैन कि, त्यो पश्चिमासँग पनि जोडिएको छ, त्यो इन्डियनसँग पनि जोडिएको छ, त्यो दरबार हत्याकाण्डको सुरक्षा जिम्मा नलिएको सुरक्षा निकायसँग पनि जोडिएको छ, होइन? यस प्रकारका त्रिबल चिनिया दलालहरूले पनि के बुझ्दा हुन्छ भने, मैले चिनिया दलालहरूले पनि यो राम्रोसँग बुझ्नु, होइन, चाहे त्यो वामपन्थी कलरका चिनिया दलालहरू हुन् या पत्रकारिता कलरका चिनिया दलाल हुन् या तपाईँको जुन के भन्दा बुद्धिजीवी मार्गका चिनिया दलालहरू हुन्, ती दलालहरूले पनि के कुरा बुझ्न जरुरी छ भने हिजोको कोणबाट चिनियाहरूले नेपाललाई हेरेका छन् भने उनीहरूले त्यसबाट उनीहरूले यहाँ चीन विरोधी गतिविधि रोकिन्छ भनेर अपेक्षा राख्नु भनेको मृग मरीचिका। त्यसकारण चिनियाहरू पूर्ण रूपमा आफ्नो नीति पुनरावलोकन गरेर माओ या लिउसाओचीकालीन नीतिमा फर्कनुपर्छ। यसले यो अमरेश सिंहहरूको चिन्ता यो राष्ट्रको चिन्ता होइन, यो सिकेलालहरूको चिन्ता राष्ट्रको चिन्ता होइन, तपाईँले भन्नुहोस् यो होइन, यो काङ्ग्रेस एमाले या पूर्व माओवादीसँग जोडिएकाहरूको चिन्ता राष्ट्रको चिन्ता होइन, होइन, न त आरएसएससँग जोडिएकाहरूको धर्मको चिन्ता हो। त्यो राजावादी ब्यानरमा छ कि त्यो कुन ब्यानरमा छ, त त्यो विविध ब्यानरमा छ त्यो, होइन, त्यसको पनि धर्मको चिन्ता होइन। भारतीय विस्तारवाद र भारतीय प्रभुत्ववादको संरचना जो इन्डो वेस्ट संरचना थियो, त्यो जो फागुन 21 को इलेक्सनपछि किनारा लाग्यो र राष्ट्रिय स्वतन्त्र पार्टीभित्र घुसपेट गरेको भारतीय खुफिया एजेन्सी, होइन, जो अमरेश कुमार सिंह प्रवृत्ति हो, त्यो यो सरकारमा धेरै खेल्न नसक्ने भइसकेपछिको यो चिन्ताको विषय हो, त्योभन्दा बढी चाहिँ होइन। अब रह्यो तपाईँको जुन खुल्ला दलाई लामाको कार्यक्रमको कुरा, यो दलाई लामाको कार्यक्रम भनेको राजाको माघ 19 को बाध्यात्मक कदमको त्यो अवधि बाहेक नेपालमा दलाई लामाको कार्यक्रम 46 सालपछि लगातार भएको छ। तपाईँहरूले रेकर्डमा हेर्नुहोस्, होइन, त्यो सरकारले आँखा चिम्लिन्छ, उनीहरूले चाहिँ के भन्छ दलाई लामाको जन्मोत्सव मनाइराख्नु, त्यो काङ्ग्रेसको हुँदा पनि, माओवादीको हुँदा पनि, एमालेको हुँदा पनि, सबैको हुँदा भएको छ। यो अहिले तपाईँको चाहिँ यो अहिले यिनीहरूको त्यो ठुलो चिल्लाट छ नि, त्यो चिल्लाट भनेको यिनीहरूको चिच्याट जो अहिले चाहिँ तपाईँको जुन चिच्याट छ, यिनीहरूले भने जस्तो चिच्याट चाहिँ होइन। त्यस कारण त्यो दलाई लामाको यो अवस्था रोक्ने पनि को हो भन्दा चिनियाहरू। होइन, उसको आफ्नो छुट्टै नीति छैन, पश्चिमासँग उभिएको छ, पश्चिमाको तपाईँको चाहिँ प्लेटफर्ममा उभिएको छ। निर्णायक ध्रुवीकरण हुँदा त त्यो पश्चिमासँगै जान्छ नि, त्यो चिनसँग किन उभिन्छ र? बारबारा फाउन्डेसनका संस्थापकहरू बोकेर अनि चिनले यो मुलुकमा चाहिँ तपाईँको चाहिँ के भन्दा अनि तपाईँको चाहिँ एक चीन नीतिको तपाईँको चाहिँ अपेक्षा गर्ने होइन। हिजो चाहिँ के भन्दा तपाईँको चाहिँ बारबारा तपाईँको चाहिँ प्रचण्ड तपाईँको चाहिँ वामदेवहरूले बोक्दा अथवा चिनियाहरूले पालेका दलालहरूले बोक्दाखेरि तपाईँको चाहिँ के भन्दाखेरि त्यो बारबारा चाहिँ अग्रगामी हुने, परिवर्तनकामी हुने होइन। अनि अहिले तपाईँको चाहिँ के भन्दा यो भदौ 23 र 24 को घटनापछि यिनीहरू किनारा लाग्दाखेरि त्यो बारबारा दानव हुने भन्ने त होइन नि कि प्रचण्ड तर चिनिया दलालहरू तपाईँको चाहिँ के भन्दा प्रचण्ड वामदेवले नागरिकता दिँदा अर्थात् चिनले भात खुवाउने दलालहरूले बारबारा बोक्दा अग्रगामी हुने, ती दलालहरूले बोक्दा। अनि अहिले बारबारा दानवीकरण हुने भन्ने हो र? बारबारा त त्यही बारबारा होला, मिसन त्यही होला। चिनिया दलाललेहरूले बोक्दा बारबाराले बोक्दाको मिसन पनि बारबाराको त्यही नै थियो होला, सिआईको मिसन थियो होला, पछिल्लो पनि त्यही नै थियो होला होइन। प्रश्न त यहाँनिर हो नि त। त्यसले हामीले उठाएको भनेको एजेन्डाको कुरा। त्यसैले यो लडाइँ एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ हो। काङ्ग्रेस, एमाले र पूर्व माओवादी पनि एकीकरण विरोधीहरू हुन् र पछिल्लो सत्ता परिवर्तन पनि के भन्दा एकीकरण पक्षधर होइन। त्यसकारण यसको उन्मूलन हो नेपाल एकीकरणको जगमा एकीकरणको लिगेसी राणा सेन्टरभन्दा बाहिर व्यवस्थापन सहित नेपालको निकास भनेको महेन्द्र मोडल हो होइन। यो लोकतन्त्र फोकतन्त्र यो आदि इत्यादि यो वाइगात कुरा होइन। यसरी चाहिँ तपाईँको चाहिँ के भन्दा देश चाहिँ चल्दैन होइन। जार्गनले देश चल्दैन कि देश चल्नको निमित्त सिस्टम चाहिन्छ, त्यो देशको मूल्य मान्यता चाहिँ बोकेको हुनुपर्छ, त्यो देशको एकीकरणको जगको धरातलमा राजनीति भएको हुनुपर्छ होइन। जार्गनले चाहिँ के भन्दा चाहिँ देश चाहिँ तपाईँको चाहिँ चल्दैन। प्रश्न यहाँनिर। त्यसले यो प्रवृत्तिको चिन्ता भनेको राष्ट्रको चिन्ता होइन। धन्यवाद।